काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाह फोहोर व्यवस्थापनका लागि केन्द्रित हुँदै डम्पिङ साइटका स्थानीयवासीको माग पूरा गरेर फोहोर व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने संकेत। आगामी मङ्सिरभित्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गरिने प्रधानमन्त्री देउवाको भनाई, गठबन्धन गरेर जान पार्टीभित्र समस्या नभएको दावी। निजगढ विमानस्थल निर्माण गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री शर्माको भनाई, आयोजना प्रभावित क्षेत्रका बासिन्दाद्वारा अदालतको फैसला कार्यान्वयनको माग गर्दै काठमाडौँमा प्रदर्शन। आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई भारतद्वारा 3 टनभन्दा बढी स्वास्थ्य सामग्री सहयोग। र अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा युएईसँग नेपालको लज्जास्पद हार, 8 रनमा अल आउट भएपछि 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँ महानगरपालिकाको मेयर जितेर चर्चा कमाएका बालेन्द्र शाहले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर काम सुरु गरेका छन्। मेयरको शपथ लिएपछि हरेक जसो कार्यक्रममा उनले फोहोर व्यवस्थापनको विषयलाई उठाएका मात्र छैनन्, फोहोर राख्ने सिस्टोल र बञ्चरे डाँडाका बासिन्दालाई भेटेर उनीहरूको माग सुन्ने प्रयास पनि गरेका छन्। तर वर्षौंदेखि विवाद झेलिरहेको काठमाडौँको फोहोर व्यवस्थापन नवनिर्वाचित मेयर शाहका लागि चुनौतीपूर्ण बन्ने संकेत देखिएको छ।
काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिका बैठकमा केही वडाध्यक्षहरूसँगको सवाल जवाफमा असन्तुष्टिका स्वरहरू प्रकट भए पनि मेयर बालेन्द्र शाह यतिखेर फोहोर व्यवस्थापनको एकलव्य प्रयत्नमा जुटेका छन्। डम्पिङ साइटमा पुगेका शाहलाई त्यहाँका स्थानीयवासीले थुप्रै आशंका र प्रश्नहरू तेर्स्याएका छन्। एक स्थानीय युवक भन्दै थिए,
हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसो झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको हुन्, हामी पनि झुले। अबको दिनमा यहाँ फोहोर फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ।
बञ्चरे डाँडा र सिस्डोलमा मेयर शाह एक साताभित्र दुई पटक पुगेर स्थानीयवासीको मन जित्दै काठमाडौँको फोहोर तह लगाउन कसिएका हुन्। तर उनले सोचे जस्तो हुन सक्ने देखिएको छैन। उनी र स्थानीयवासीबीच चर्कै सवाल जवाफ भएको छ।
नजानु भने होइन, हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि
ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो क्या, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। 17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त?
ठूला दलका उम्मेद्वारलाई हराएर काठमाडौँको मेयर हत्याएका बालेन्द्रले पछिल्लो पटक राजनीतिक नेतृत्वसँग भेटेर सहकार्यको प्रयास समेत गरिरहेका छन्। फोहोर व्यवस्थापनका लागि गरेको पहलबारे मेयर शाहले जनतालाई आश्वस्त पार्ने प्रयास गरिरहेका छन्। उनले भनेका छन्,
म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो, होइन? मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छन्, एक महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको त्यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त, हिजो गएर त थाहा भयो त।
आफूले स्वतन्त्र रूपमा मेयर जितेकाले स्वतन्त्र रूपमै काम गर्ने अठोट गर्नु स्वाभाविक हो, तर राजनीतिक नेतृत्व र अरू जनप्रतिनिधिहरूसँग सहकार्य नगरी मेयर शाहले सफलता पाउन नसक्ने भन्दै टिप्पणी समेत भइरहेका छन्। कतिपयले उनलाई एकल प्रयास भन्दा पनि सबैसँग मिलेर काम गर्न सुझाव दिएका छन्। त्यसैले होला उनले सम्बन्धित मन्त्रालयसँग मिलेर काम गर्ने भन्दै स्थानीयवासीलाई आश्वस्त पार्न खोजिरहेका छन्।
त्यो मन्त्रालयले काम गरेन भने काम गराउने काम मेरो हो नि त। मैले भनिरहेको छु त, मन्त्रालयमा मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि म गइरहेको छु त। प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु।
मेयर बालेन्द्र शाह दोस्रो पटक सिस्डोलमा पुग्दा उनीसँगै उपमेयर सुनिता डंगोल समेत थिइन्। उपमेयर डंगोलले स्थानीयवासी र मेयर शाहबीच सहजीकरणको प्रयास गरिरहेको देखिन्थ्यो। उनले भनिन्,
यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईँहरूको आवाज सुन्नको लागि नै हो, तपाईँहरूको समस्या, वस्तुगत स्थिति र तपाईँहरूको समस्या सुन्नको लागि नै हो। योभन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरूसँग हामीले कक्षमा बसेर, कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईँहरूसँग भेटेर तपाईँहरूको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईँहरूको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ।
मुलुककै राजधानी काठमाडौँको मेयर बनेका बालेन्द्र शाहले प्रधानमन्त्री शेरबहादुर देउवा लगायतलाई भेटेर राजनीतिक नेतृत्वको समेत मन जित्ने प्रयास गरिरहेको देखिन्छ। 5 वर्षभित्र मेयर बालेन्द्र शाहले गर्नुपर्ने कामहरूको चाङ पनि फोहोरका डङ्गुर जस्तै अग्लो छ। त्यसैले उनको दृढ इच्छा शक्तिको खाँचो छ। त्यति मात्र होइन, सबै पक्षसँग सन्तुलन मिलाएर अघि बढ्ने चुनौती पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी कार्तिक वा मंसिरभित्रै हुने बताउनु भएको छ। सत्ता गठबन्धनभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मंसिर कि फागुनमा गर्ने भन्ने विवाद देखिएका बेला प्रधानमन्त्री देउवाले आफू ढिलोमा मंसिरभित्र चुनाव गर्ने पक्षमा रहेको बताउनु भएको हो। आज बिहान कान्तिपुरसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तह निर्वाचनको नतिजा राम्रो आएको र आउँदो चुनावसम्म गठबन्धन कायम रहने समेत बताउनु भएको छ। गठबन्धनभित्रको समस्या समाधान गरिने उल्लेख गर्दै उहाँले गठबन्धनको विषयमा नेपाली कंग्रेसभित्र कुनै विवाद नभएको दावी समेत गर्नुभयो।
यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विचार नमिल्ने शक्तिहरूबीच चुनावी तालमेल र गठबन्धनमा पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। चुनावी समीक्षा कार्यक्रममा सहभागी हुन गृह जिल्ला गोर्खा पुग्नुभएका भट्टराईले विचार नमिल्ने शक्तिबीचको गठबन्धन र चुनावी तालमेलका कारण अपेक्षित नतिजा नआएको बताउनुभयो। उहाँले मिश्रित निर्वाचन प्रणालीमा कुनै दलको प्रष्ट बहुमत नआउने भएकाले गठबन्धन संविधानले नै आवश्यकता बनाएको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले निर्वाचन प्रणाली बदल्नुपर्ने बताउनु भएको छ। उहाँले गठबन्धनमा इमान्दारिता नहुँदा गएको स्थानीय तह निर्वाचनमा अपेक्षित नतिजा प्राप्त हुन नसकेको दावी समेत गर्नुभयो।
सरकारले छिमेकी चीनसँगको सम्बन्धमा सन्तुलन गुमाउँदै गएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले चीनबारे नेपालको धारणामा कुनै परिवर्तन नआएको बताउनु भएको छ। तिब्बती शरणार्थी मामिला हेर्ने अमेरिकी उपमन्त्रीले जेठ पहिलो साता नेपाल भ्रमण गरेको विषयमा प्रमुख प्रतिपक्षी दल एमाले आपत्ति जनाउँदै संसदमै सरकारको आलोचना गरेको थियो। त्यही सन्दर्भतर्फ संकेत गर्दै प्रधानमन्त्री देउवाले आज बिहान कान्तिपुरसँगको कुराकानीमा भन्नुभयो, चीनको सम्बन्धमा कुरा गर्ने हो भने एक चीन नीति हाम्रो पहिलेदेखि नै हो, अहिले पनि छ। दलाई लामाको अफिस नै मैले बन्द गराएको हो। नेपालको भूमि चीनको खिलाफमा कुनै हालतमा प्रयोग हुन नदिने प्रधानमन्त्री देउवाले दावी गर्नुभयो।
नेपाललाई छुवाछुत मुक्त घोषणा गरेको आज 16 वर्ष पूरा भएको छ। तर मुलुकको 14% हिस्सा ओगट्ने दलित समुदाय अझै पनि छुवाछुत जस्तो अमानवीय अपमान र तिरस्कार सहन बाध्य छ। सरकारले जातीय विभेदलाई सामाजिक अपराधका रूपमा दण्डनीय बनाए पनि जातीय विभेदकै कारण पछिल्लो 10 वर्षमा 44 जनाले ज्यान गुमाएका छन्। 97% दलित जातीय विभेद र छुवाछुतबाट पीडित भएका छन् भने भएको सन् 2020 को संयुक्त राष्ट्र सङ्घको प्रतिवेदनमा उल्लेख गरिएको छ। तीमध्ये अधिकांश घटनामा अन्तर्जातीय प्रेम र विवाहका मुख्य कारण देखिएको छ। यसैबीच जातीय भेदभाव र छुवाछुत विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक चेतना र जागरण अभिवृद्धिका लागि निरन्तर क्रियाशील रहन सबै पक्षलाई आह्वान गर्नुभएको छ।
अर्थमन्त्री जनार्दन शर्माले सरकारले कुनै पनि हालतमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बताउनु भएको छ। वीरगञ्जमा आज आयोजित उद्योग वाणिज्य संघको 46औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नरोकिने बताउनु भएको हो। उहाँले भन्नुभयो, विमानस्थल कुनै पनि हालतमा बन्छ, यसै वर्ष यसको निर्माण सुरु हुन्छ, यो सरकारको प्रतिबद्धता हो। उहाँले निजगढ विमानस्थल बनाउन अब धेरै रुख काट्नु नपर्ने जिकिर समेत गर्नुभएको थियो। निजगढ विमानस्थल अन्तर्राष्ट्रिय यात्रुलाई ल्याउन र मधेसलाई काठमाडौँसँग जोड्ने सम्पर्क सूत्रको रूपमा रहेको बताउनु भएको थियो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबन्दा वीरगञ्ज मात्र नभई सम्पूर्ण देशलाई नै घाटा हुने दावी समेत गर्नुभयो। सर्वोच्च अदालतले केही दिन अघि निजगढ विमानस्थल नबनाउन फैसला दिएपछि त्यसको पक्ष र विपक्षमा बहस भइरहेका छन्।
यता बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित क्षेत्र टाँगियावासीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरेका छन्। विमानस्थलको धावन मार्ग बनाउँदा आफूहरूको माग पूरा नभएको भन्दै उनीहरूले निजगढ विमानस्थल नबनाउन अदालतले दिएको फैसला कार्यान्वयनको माग गरेका हुन्। त्यस्तै उनीहरूले स्थलका प्रभावित क्षेत्रका नागरिकलाई लालपूर्जा सहितको जमिनको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अछामको पञ्चदेवल विनायक नगरपालिका 4मा एक युवक मृत फेला परेपछि अहिले सो क्षेत्र तनावग्रस्त बनेको छ। स्थानीय 17 वर्षीय विनोद साई आज बिहान मृत फेला परेका थिए। मृतक साई एमाले निकट रहेको स्थानीय बासिन्दाहरूले बताएका छन्। स्थानीय नेताहरूले राजनीतिक रिसिपीका कारण साईको हत्या भएको हुन सक्ने भन्दै शव प्रहरीलाई उठाउन दिएका छैनन्। स्थानीय तह निर्वाचनमा कंग्रेस र एमालेका कार्यकर्ताबीच विवाद भएको थियो। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले घटनाको विरोधमा आज प्रहरीको गाडी र इलाका प्रहरी कार्यालय तोडफोड भएको बताउनु भएको छ।
झापाको चन्द्रगढी स्थित महेन्द्र पार्कमा पूर्व राजा महेन्द्रको शालिग राख्न खोज्ने समूह र प्रहरीबीच आज विवाद भएको छ। महेन्द्र पार्क पुनर्निर्माण समितिका पदाधिकारीहरू पार्क सरसफाई गर्ने भन्दै पार्क प्रवेश गर्न खोजेका थिए। समितिका संयोजक सञ्जीव मैनालीले पार्कमा रङरोगन र सरसफाई गर्ने क्रममा प्रहरीले हस्तक्षेप गरेको बताउनुभयो। सरसफाई समूहले पार्कमा पूर्व राजा महेन्द्रको अर्धकदको शालिग पुनर्स्थापना गर्न खोजेको थियो। नगरपालिकाले पार्कमा कुनै पनि गतिविधि गर्दा नगरपालिकासँग समन्वय गर्नुपर्ने बताएको छ। पार्क प्रवेशमा प्रहरीले रोक लगाएपछि स्थानीयले बिर्तामोड भद्रपुर सडक खण्ड केही बेर अवरुद्ध गरेका थिए।
रैथाने मार्सी धानको पहिचान बनाएको जुम्लाका किसानहरू असार नजिकिँदै गर्दा धान रोप्न आतुर देखिएका छन्। समुद्र सतहदेखि 2850 मिटर अग्लो जमिनमा यति बेला धान रोपाईको चहलपहल देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। जुम्लाको छुमचौर जिउलोलाई मार्सी धान फल्ने प्रमुख स्थानको रूपमा हेर्ने गरिएको छ। सदियौंदेखि संस्कृतिकै रूपमा धान रोपाई गरिने ती स्थानमा पछिल्लो केही वर्ष यता किसानहरू रोपाई छाडेर यार्सा गुम्बातिर आकर्षित हुन थालेका थिए। तर जुम्लाको रैथाने प्रजातिको रूपमा चिनिएको मार्सी धान र अग्लो स्थानको रोपाई हेर्न पर्यटक आउन थालेपछि स्थानीयहरूले रोपाईलाई महत्त्व दिन थालेका हुन्।
हिमाली जिल्ला मनाङको नार्पाभूमि गाउँपालिकामा जनसङ्ख्याको हिसाबले अत्यधिक बजेट विनियोजन भए पनि विकास निर्माणको काम भने सोचे अनुरूप हुन सकेको छैन। सरकारले हालै विनियोजन गरेको बजेट अनुसार प्रति व्यक्ति वितरण गर्ने हो भने 3,57,788 रुपैयाँ 94 पैसा पर्ने देखिएको छ। तर गाउँपालिकामा सोचे अनुरूप विकास नभएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताउनुभयो। नार्पाभूमि गाउँपालिकामा कुल 398 जना मात्रै जनसङ्ख्या रहेको छ भने मतदाता 448 रहेको छ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकामा यार्सा गुम्बा सङ्कलन क्षेत्रमा लेक लागेर एक साताको अवधिमा 2 जनाको मृत्यु भएको छ। माग्री गाउँका 16 वर्षीय असल तामाङको हिजो दिउँसो लेक लागेर मृत्यु भएको थियो। पाटन क्षेत्रमा यार्सा टुप्न गएका तामाङ लेक लागेर बिरामी भएपछि बोकेर गाउँतर्फ ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि गत बुधबार जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी हवलदार राजबहादुर सिंहको लेक लागेर मृत्यु भएको थियो।
पछिल्लो पटक नेपालमा थप 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2184 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 9 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। देशभर 110 जना सक्रिय संक्रमित रहेका छन्।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दियामा गर्मी बढेसँगै जनजीवन प्रभावित भएको छ। दिउँसोको तापक्रम औसत 38 देखि 40 डिग्री पुग्ने गरेको छ। गर्मीका कारण रक्तचाप, घाउ, खटेरा, टाउको दुख्ने र ज्वरोका बिरामीको संख्या बढेको जिल्ला अस्पताल गुलरियाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो। गर्मी बढेसँगै जिल्लामा पटक पटक बिजुली जाने गरेका कारण समेत गर्मीबाट बच्न विद्युतीय सामग्रीको उपयोग हुन नसक्दा जनजीवन थप कष्टकर बन्दै गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको सतखलुवा ताल पर्यटकका लागि अहिले गन्तव्य बन्दै गएको छ। बर्दिया निकुञ्ज र डल्लापछि सतखलुवा जिल्लाको तेस्रो पर्यटकीय क्षेत्र बन्दै गएको हो। साथै बाह्र बर्दिया नगरपालिका 9 स्थित सतखलुवा सुन्दर बस्तीको उत्तरमा पर्ने तालसँगै घना जंगलले पर्यटकलाई लोभाउने गरेको छ। करिब 60 बिघा क्षेत्रफलमा फैलिएको 7वटा खोला मिसिएर बनेको सो तालमा बाघ, चितल लगायत वन्यजन्तु पानी पिउने स्थल रहेको संरक्षणकर्मी सुनिल चापागाईले बताउनुभयो।
बर्दियामा ओपेन जू सफारीको अवधारणाको प्रस्ताव अघि सारिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले यसका लागि प्रतिवेदन तयार गरी मन्त्रालय र विभागमा पेश गरेको छ। प्राकृतिक वातावरणमा बस्दै आएका समस्याग्रस्त वन्यजन्तु बाघलाई खोरभन्दा खुला ठाउँमा राख्न ओपेन जू सफारीको अवधारणा अघि सारिएको हो। यसका लागि निकुञ्जको 25 हेक्टर क्षेत्रफलमा फलामको बार लगाउने प्रस्ताव गरेको छ। यो प्रस्ताव स्वीकृत भए एक वर्षभित्र 25 हेक्टर क्षेत्रफलमा फलामको बार लगाई खोरमा राखिएका समस्याग्रस्त बाघलाई छाडिने भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले ओपेन जू सफारी निर्माण भएपछि बढी पर्यटक भित्रिने र उद्धार गरिएका बाघको संरक्षण हुने विश्वास व्यक्त गर्नुभयो। कर्णाली नदीको भंगालो गेरुवा नदी बीचमा रहेको मजरा बस्तीका बासिन्दा वर्षेनी बाढीको जोखिम मोल्दै आएका छन्। यो बस्ती कर्णाली नदीको भंगालो गेरुवा नदीको बीचमा रहेको छ। बाढी आउँदा यस भेगका बासिन्दालाई उद्धार गर्न निकै गाह्रो हुने स्थानीयले बताएका छन्। मजरा गाउँका बडघर वीरबहादुर सिंह ठकुरीले 2071 र 74 सालको बाढीमा अधिकांशले घरका छानामा बसेर ज्यान जोगाएको बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थी बिदा हुन्छ। नमस्कार।
कमल पन्थीको बर्दिया डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आगामी आर्थिक वर्ष 2079-80 का लागि संघीय सरकारले कर्णाली प्रदेशलाई 45 अर्बभन्दा बढी बजेट विनियोजन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा प्रदेश सरकार र स्थानीय तहका लागि 45 अर्ब 26 करोड 15 लाख रुपैयाँ अनुदान छुट्याउनु भएको हो। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत संघीय सरकारले प्रदेश सरकार र स्थानीय तहलाई विभिन्न चार शीर्षकमा रहेर अनुदान उपलब्ध गराउने गरेको छ। कर्णाली सरकारले मात्रै 18 अर्ब 30 करोड 61 लाख अनुदान पाएको छ। सम्पूरक अनुदानतर्फ 1 अर्ब 21 करोड 50 लाख रुपैयाँ कर्णालीले पाउनेछ। यसरी आगामी वर्ष कर्णाली प्रदेश सरकारका लागि संघीय सरकारबाट 18 अर्ब 30 करोड 61 लाख रुपैयाँ हस्तान्तरण भएको हो, जसमा चालुतर्फ 12 अर्ब 79 करोड 43 लाख छ भने पुँजीगततर्फ 5 अर्ब 51 करोड 18 लाख रुपैयाँ रहेको छ। समानीकरण अनुदानतर्फ भने 10 अर्ब 72 करोड 64 लाख रुपैयाँ कर्णालीले पाएको छ।
यसैबीच कर्णाली प्रदेश सरकारले आर्थिक वर्षको नीति तथा कार्यक्रम आगामी मंगलबार ल्याउने भएको छ। आगामी वर्ष अधुरा आयोजना कार्यान्वयन गर्ने नीति अपनाएको कर्णाली सरकारले यसपटक बजेट घटाएर ल्याउने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले हरेक मन्त्रालयमा बजेट घटेर आउने हुँदा नयाँ आयोजनामा बजेट जाने सम्भावना कम भएको बताउनु भएको छ। सडक, पुल, सिँचाइ, खानेपानी, शिक्षा र स्वास्थ्यका आयोजनाका लागि पर्याप्त रकम विनियोजन गरिने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले श्रीलङ्काका लागि अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई सहयोग स्वरूप 3 टनभन्दा बढी अत्यावश्यक स्वास्थ्य सामग्री पठाएको भारत सरकारले उल्लेख गरेको छ। कोलम्बोका लागि भारतीय उच्च आयुक्तले श्रीलङ्काका प्रतिनिधिहरूलाई ती सामग्री हस्तान्तरण गरेका हुन्। आर्थिक सङ्कटका कारण स्वास्थ्य सामग्री किन्न नसकेको र देशभित्र पनि अत्यधिक मूल्यवृद्धि भएको लगायतका कारणले श्रीलङ्काले स्वास्थ्य सामग्री उपलब्ध गराउन अन्य देशहरूसँग अनुरोध गरेको थियो। आर्थिक सङ्कटका कारण श्रीलङ्कामा इन्धन, अमेरिकी डलर, खाद्य पदार्थको अभाव छ।
पाकिस्तानी विद्रोही तालिबानले पाकिस्तान सरकारसँग वार्ताका निम्ति युद्धविरामको घोषणा गरेको छ। अफगानिस्तानको तालिबान सरकारको पहलमा सुरु भएको वार्ताका कारण युद्धविराम सम्भव भएको हो। पाकिस्तान सरकारले वार्ता सकारात्मक दिशातर्फ उन्मुख भएको बताएको छ। पाकिस्तानी तालिबानले सरकारी सेनासँग वर्षौंदेखि संघर्ष गरिरहेको छ। पाकिस्तानमा सरिया कानून लागू गर्नुपर्ने मागसहित विद्रोह सुरु गरेको उक्त समूह पहाडी क्षेत्रमा सक्रिय थियो। सो समूहको अफगानी तालिबानसँग निकट सम्बन्ध रहेको बताइएको छ। अफगानिस्तानमा तालिबानले सत्ता कब्जामा लिएपछि सो समूहले पाकिस्तानमा आफ्नो सक्रियता बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाल युएसँग 10 विकेटले पराजित भएको छ। टस जितेर ब्याटिङ गरेको नेपाल 8 रनमा अल आउट भएपछि युएले 1.1 ओभरमा लक्ष्य पूरा गर्दै जित हात पारेको हो। नेपाल 8.1 ओभरमा 8 रनमा अल आउट भएको थियो। नेपालकै स्नेहा महराले 10 बलमा 3 रन बनाइन्।
ओपनर मनिषा राणा 2, किरण कुमारी कुँवर, अनु कठायत र आसमा पुलामी मगर 1-1 रनमा आउट भएका थिए भने नेपालका 6 खेलाडीले रनको खाता समेत खोल्न सकेनन्। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। नेपालले आफ्नो तेस्रो खेलमा आगामी सोमबार भुटानसँग खेल्नेछ। 6 टोली सहभागी छनौटमा शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुने अन्डर 19 T20 महिला विश्वकप खेल्न पाउनेछ।
10औं कान्तिपुर हाफ म्याराथनमा पुरुषतर्फ सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्की र महिलातर्फ नेपाल प्रहरीकी राजपुरा पछाइ पहिलो भएका छन्। पार्कीले 1 घण्टा 7 मिनट 41 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै पहिलो स्थान हात पारेका हुन्। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी दोस्रो र मुकेश पाल तेस्रो भएका छन्। महिलातर्फको हाफ म्याराथनमा नेपाल प्रहरीकी राजपुरा पछाइले निर्धारित दूरी 1 घण्टा 19 मिनट 10 सेकेन्डमा पूरा गर्दै विजेता बनेकी हुन्। त्यस्तै सशस्त्र प्रहरी बलकी पुष्पा भण्डारी दोस्रो र नेपाल पुलिस क्लबकी रोवा विष्ट तेस्रो भएकी छन्। दुवै विजेताले 1-1 लाख रुपियाँ पुरस्कार जितेका छन्। हाफ म्याराथन सहित 3वटा विधामा प्रतिस्पर्धा भएको थियो। कर्पोरेट दौडमा पुरुषतर्फ विकास पोखरेल र महिलामा सनी तामाङ पहिलो भएका छन्। त्यस्तै 3 किलोमिटर व्हीलचेयर रेसमा रमेश खत्री पहिलो भएका छन्।
यसैबीच जलवायु परिवर्तनका असरबारे सचेतना जगाउने उद्देश्यसहित काठमाडौँमा आयोजित कान्तिपुर हाफ म्याराथनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा प्रधानमन्त्री देउवाले जनचेतनामूलक कार्यक्रमले नागरिक स्तरसम्म वातावरणको महत्व बुझाउन सहयोग पुग्ने बताउनुभयो।
मलाई विश्वास छ, वातावरण दिवसको पूर्व सन्ध्यामा यस्ता सचेतनामूलक कार्यक्रमले नागरिक स्तरमा वातावरणको महत्व बुझाउन महत्त्वपूर्ण योगदान पुग्नेछ।
जलवायु परिवर्तनका कारण नेपालमा पनि समस्याहरू बढ्दै गएको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले जलवायु परिवर्तनबाट मानव जीवनमा नकारात्मक असर पारेको बताउनुभयो।
बेमौसमी वर्षा, पहिरोको साथै हाम्रा हिमालहरू पग्लिने समस्याले हाम्रा हिम श्रृङ्खला नाङ्गिँदै गएको छ भन्ने अनि नदी प्रणालीमा समेत असर गर्दै आएको देखिन्छ। मौसम परिवर्तनले दीर्घकालमा मानव जीवनलाई गम्भीर असरहरू सिर्जना गर्न सक्ने विभिन्न अध्ययनहरूले देखाएको छ।
सामाजिक विषयवस्तुलाई अभियानको रूपमा सञ्चालन गर्ने उद्देश्यसहित सुरु भएको कान्तिपुर हाफ म्याराथनमा यो पटक जलवायु परिवर्तनको मुद्दा जोडिएको हो। म्याराथन उद्घाटनका क्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरुवाले वातावरण जोगाउनका लागि आफ्नो घरमा एउटा बिरुवा रोप्न आग्रह गर्नुभयो।
हाफ म्याराथन, कर्पोरेट रेस र व्हील चेयर रेसमा सहभागी हुनुभएका सम्पूर्ण धावक भाइ बहिनी, दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। रन फर ग्रिन नेपाल, हामीले यो पालिको एउटा नारा राखेका छौँ, कमसेकम एउटा बिरुवा आफ्नो घरमा भए पनि रोपौँ। र यो पालि हामी प्रत्येक धावकहरूलाई एउटा बिरुवा पनि प्रदान गर्दैछौँ। विश्वास छ तपाईँहरूले पनि रोप्नुहुन्छ।
कोभिड महामारीका कारण 2 वर्ष कान्तिपुर हाफ म्याराथन प्रभावित भएको थियो।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाह फोहोर व्यवस्थापनका लागि केन्द्रित हुँदै डम्पिङ साइटका स्थानीयवासीको माग पूरा गरेर फोहोर व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने संकेत। आगामी मङ्सिरभित्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गरिने प्रधानमन्त्री देउवाको भनाई, गठबन्धन गरेर जान पार्टीभित्र समस्या नभएको दावी। निजगढ विमानस्थल निर्माण गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री शर्माको भनाई। आयोजना प्रभावित क्षेत्रका बासिन्दाद्वारा अदालतको फैसला कार्यान्वयनको माग गर्दै काठमाडौँमा प्रदर्शन। आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई भारतद्वारा 3 टनभन्दा बढी स्वास्थ्य सामग्री सहयोग। र अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा युएईसँग नेपालको लज्जास्पद हार, 8 रनमा अल आउट भएपछि 10 विकेटले पराजित। हवस् त, राति 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ। नमस्ते।